महासचिव मनोज घरती मगरज्यूलाई धन्यवाद। सबैलाई फेरि पनि अभिवादन छ। महान शहीद कृष्णसेन इच्छुकको आज 23औं स्मृति दिवस। कृष्णसेन शहीद परिवर्तनको आन्दोलनका क्रममा राज्यबाट हत्या गरिएका र परिवर्तनको आन्दोलनमा लाग्दा ज्यान गुमाउने सम्पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। सेन शहीदका हजारौंको बलिदानीबाट प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशिता, धर्मनिरपेक्षता लगायतका उपलब्धिमाथि फेरि पनि एकपटक सामन्तवादी पार्टी र पूर्व राजा पक्षधरले प्रश्न उठाउन थालेका छन्। राज्य सञ्चालनको बागडोर सम्हालेका पार्टी र नेतृत्वबाट सोचे अनुसारको काम नभएपछि निराश बनेका नागरिकलाई भ्रम छर्दै सामन्तवादी शासन व्यवस्थाका पक्षधरहरू असफल प्रयासमा अहिले लागिरहेका छन्। आज हामीले गणतन्त्रको सार्थकता र समाजवादी राजनीतिक यात्रा विषयमा बहस गर्छौँ। बहस झन्डै 1 घन्टाको हुनेछ। हामीले यहाँहरूका प्रश्न पनि लिनेछौँ, तर त्यो प्रश्न लिखित रूपमा यहाँले प्रेस सेन्टर नेपाल मार्फत यहाँ अगाडि पठाउन सक्नुहुनेछ। र गणतन्त्रका उपलब्धि स्वरूप हामीले अहिलेसम्म 3 तहका सरकारहरू प्राप्त गरेका छौँ। अघि प्रेस सेन्टर नेपालको महासचिवजीले भन्नुभयो, अगाडिको मञ्चमा तपाईँहरूले आजका अतिथिहरू जसरी देख्नु भएको छ, यो नै सिम्बोलिक रूपमा गणतन्त्रको उपलब्धि हो। हामीले यो 5जनाको अनुहार देख्नुभयो भने यहाँबाट तपाईँले धेरै कुराहरू चाहिँ पक्कै पनि थाहा पाउनुहुनेछ गणतन्त्रको उपलब्धिको बारेमा। यी आजका वक्ताहरू आफ्नो ठाउँमा विशेष भूमिका युक्त हुनुहुन्छ र यहाँहरूको बारेमा, आजका वक्ताहरूको बारेमा प्रेस सेन्टर नेपालका महासचिवज्यूले जानकारी गराइसक्नु भएको छ। मैले त्यतातर्फ धेरै फेरि वर्णन गर्न चाहन्न। मैले सरसरी गणतन्त्र प्राप्त पछि 2064 साल अगाडि र पछाडि नेपालको सामाजिक, आर्थिक, राजनीतिक क्षेत्रमा, शैक्षिक क्षेत्रमा के के परिवर्तन भए भनेर नेपाल सरकारका डाटाहरूलाई आधार मानेर केही कुराहरू टिपोट गरेको छु। त्यो मैले यहाँहरू समक्ष राख्न चाहन्छु। 64 अगाडिसम्मको हामीले जिडिपी हेर्ने हो भने औसत 2देखि 5देखि 3सम्म, 3 3.5सम्म थियो भने अहिले चाहिँ 4देखि 6को हाराहारीमा छ। हामीले 2076मा त 7.1% को हाराहारीमा पुर्याएका थियौँ र त्यस पछाडि क्रमशः कोभिडको कारणले घटे पनि अहिले फेरि त्यो चाहिँ बढ्ने क्रममा रहेको छ। प्रति व्यक्ति आय हेर्ने हो भने 64मा 300को हाराहारीमा, 2063 सालको डेटा हो यो, 300को हाराहारीमा रहेकोमा अहिले 1400 डलरमा पुगेको छ। त्यसै गरेर गरिबीको अवस्था हेर्नुभयो भने पनि 63-64को आर्थिक वर्षमा 38% रहेकोमा 2078को तथ्याङ्क अनुसार चाहिँ गरिबी दर चाहिँ 17.4मा झरेको छ। त्यस्तै भौतिक पूर्वाधार, सडक विस्तार, विमानस्थल लगायतका क्षेत्रहरूमा पनि उल्लेख्य प्रगति भएको छ। सडककै कुरा गर्ने हो भने झन्डै 15,000 किलोमिटर सडक यो बिचमा विस्तार भएर अगाडि बढेको छ, राम्रो भएको छ 64देखि यहाँसम्मको बिचमा। त्यस अगाडि समग्र समयमा चाहिँ 15,000 किलोमिटरको हाराहारीमा मात्रै रहेको थियो, भनेको झन्डै आधाभन्दा बढी डबलको हाराहारीमा हामीले सडक विस्तारलाई लगेका छौँ। साक्षरताको कुरा गर्ने हो भने पनि हामीले अब पहिला चाहिँ 64 अगाडिको स्थितिमा 54%, 61को जनगणना अनुसारले चाहिँ 54% थियो भने अहिले चाहिँ यो 78मा 76% पुगेको छ। मृत्युदरमा पनि त्यस्तै खालको उल्लेख्य प्रगति भएको छ। आयु पनि 62 वर्ष थियो, अहिले सरदर आयु चाहिँ 71 वर्षमा पुगेको छ। यी यस्ता तमाम उदाहरणहरू छन्। हामीले हेर्ने हो भने बेनीघाट होटाङ गाउँपालिकाको अध्यक्ष पनि हुनुहुन्छ हामीसँग, उहाँले नै नमुना एउटा पेश गर्नुभएको छ सुशासनको क्षेत्रमा। यो देशकै पहिलो गाउँपालिका, जुन गाउँपालिकाको अध्यक्ष हामीसँग हुनुहुन्छ, भनेको यस अगाडिका गाउँ विकास समितिहरू, त्यस अगाडिका पञ्चायतका कुरा गर्ने हो भने त्यो कहाली लाग्दो तथ्याङ्क चाहिँ तपाईँ हामीसँग छ। त्यसैले गर्दा आज हामीले यिनै विषयमा केन्द्रित रहेर छलफल गर्छौँ। गणतन्त्रको बारेमा पश्चगामी पार्टीहरू र पूर्व राजा समर्थकहरूले जसरी प्रश्न उठाउन थालेका छन्, त्यो प्रश्न के सान्दर्भिक छ अहिले र त्यो प्रश्न उठ्नुका पछाडिको कारण के हो, हामीले यहीँबाट छलफल गर्छौँ। म पूर्व सञ्चार तथा सूचना प्रविधि मन्त्रीज्यू र अहिले प्रतिनिधि सभाको सदस्य हुनुहुन्छ माननीय रेखा शर्माज्यूलाई आग्रह गर्छु।
धेरै धेरै धन्यवाद रोशनजी। आज हामी जेठ 13 गते।
इच्छुकको स्मृतिका सन्दर्भमा छौँ। यस कार्यक्रममा हाम्रो पार्टीका उपाध्यक्ष प्रमुख अतिथिका रूपमा उपस्थित हुनुहुन्छ। म सबभन्दा पहिले त आस्था र निष्ठाका धरोहर, राजनीतिक इमान्दारिताका प्रतीक महान शहीद कृष्ण सेनप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। व्यक्तिगत रूपमा उहाँ मेरो राजनीतिक गुरु पनि हो र उहाँबाट धेरै राजनीति र इमानका कुराहरू हामीले सिकेका छौँ। त्यस अर्थमा पनि उहाँप्रति म विशेष सम्मान व्यक्त गर्न चाहन्छु। म जिल्लावासी पनि हो उहाँको। उहाँसहित सम्पूर्ण शहीदहरूप्रति र बेपत्ता योद्धाहरूको सार्वजनिकरणको माग पनि यही मञ्चबाट गर्न चाहन्छु। र यो सन्दर्भ पाएर प्रेस सेन्टर नेपालले जुन एकदमै सृजनात्मक कार्यक्रम गर्यो, यसका निम्ति प्रेस सेन्टर नेपाललाई धन्यवाद भन्न चाहन्छु र म आफ्नो विषयमा प्रवेश गर्न चाहन्छु। यति बेला हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका निम्ति महान शहीद कृष्ण सेन सहित हजारौँ नेपाल आमाको सपुतहरूको रगत बगेको छ। अहिले पनि सयौँको सङ्ख्यामा बेपत्ता योद्धाहरू हुनुहुन्छ र थुप्रै जेल, अङ्ग भङ्ग, यातना, हिरासतका त्यो मा गुज्रिएका हामी थुप्रो मान्छेहरू छौँ। त्यस कारणले गर्दा यो सबभन्दा पहिले त म के राख्न चाहेँ भने यो गणतन्त्र सानोतिनो दुःख कष्टले आर्जेको चिज होइन। यो गणतन्त्र जुन स्थापना भएको छ यसका पछाडि ठुलो रगतको मूल्य छ, रगतले लेखेर गणतन्त्र प्राप्त भएको हो। र यसमा सन्दर्भ म के जोड्न चाहन्छु भने गणतन्त्रका प्रति प्रश्न उठेका छन्, प्रश्न उठाइएका छन् यहाँले भनिरहनु हुँदाखेरि यसमा मलाई के लाग्छ भने गणतन्त्रका प्रति हाम्रा प्रतिबद्धताहरू एकै नासका छैनन्। नेपालका राजनीतिक दलहरूको गणतन्त्रका प्रतिको प्रतिबद्धता हामीले अलिकति विश्लेषण गऱ्यौँ भने म के देख्छु भने कतिपय राजनीतिक दलहरूले बाध्यतापूर्वक गणतन्त्र मानेका छन्। होइन, यसले एउटा हिजो आन्दोलनको आँधी बेहेरी र भुमरीलाई सामना गर्न नसकेर गणतन्त्रमा जाने निर्णय गरेका छन्। अन्तर्हृदयबाट गणतन्त्रप्रतिको प्रतिबद्धता छ कि छैन भन्ने प्रश्न उठिरहेको छ भने हामी माओवादीहरूका निम्ति हामीले यो गणतन्त्र रगतले लेखेर ल्याएको गणतन्त्र हो। त्यसकारण हाम्रो राजनीति र विचारका हिसाबले मात्रै होइन, हाम्रो भावनात्मक हिसाबले पनि हामी गणतन्त्रका प्रति अत्यधिक प्रतिबद्ध छौँ। पहिलो कुरा म यो राख्न चाहन्छु। र अर्को कुरा आज कति सान्दर्भिक छ त गणतन्त्रका प्रति प्रश्न भन्दाखेरि सुरुमै तपाईँले जुन भूमिकामा यहाँ भन्नुभयो, केही तथ्याङ्कहरू यहाँ बोल्नुभयो, त्यो मात्रै होइन, ती तथ्याङ्कहरू हुँदै हुन्, सही छन् र त्यो मात्रै नभएर हामीले मानव विकासका दृष्टिकोणले हेऱ्यौँ भने, भौतिक पूर्वाधारका दृष्टिकोणले हेऱ्यौँ भने पनि ठुलो परिवर्तन छ गणतन्त्र पछाडि। र हामीले चाहे केन्द्रदेखि अहिले हामीले तीन तहका सरकारका कुरा गऱ्यौँ, त्यहाँ प्रतिनिधित्व भएका उत्पीडित समुदायका मान्छेको, सीमान्तकृत समुदायका मान्छेका, पीडितका मान्छेका कुराहरू जसरी आइरहेका छन्, त्यो पीडितका मान्छेका कुराहरू सम्भवतः गणतन्त्र नआएको भए यो सम्भव थिएन। त्यस कारणले गर्दाखेरिमा यो यसप्रति प्रश्न उठाइनु त्यति जायज छैन, न्यायोचित छैन, पहिलो कुरा यो राख्न चाहन्छु। तर प्रश्न किन उठिरहेका छन् भन्दाखेरिमा प्रश्न दुई प्रकारले उठिरहेका छन् भन्ने म ठान्छु। एउटा नियोजित रूपमा यो लोकतान्त्रिक गणतन्त्र कसैलाई मन परेको छैन र यो गणतन्त्र स्थापना भइरहँदाखेरिमा कसैको स्वर्गको लुटमाथि धावा बोलिएको छ, कसैको स्वर्गको लुट चाहिँ त्यसको अन्त्य गरिएको छ उत्पीडित समुदायका मान्छेहरूले। त्यसकारण मन नपरेर यी कुराहरू उठाइएका छन् र त्यो हिजो त्यो कमजोर रहेको शक्ति आज केही गणतन्त्रमा गएर सरकार सञ्चालन गर्नेहरू, सत्ता सञ्चालन गर्नेहरूले जे कमजोरी गरेका छन् त्यो कमजोरीलाई आधार र कारण बनाएर गणतन्त्रका प्रति प्रश्न उठाइएको छ। एउटा सरकार सञ्चालन गर्नेहरूले नै त्यसप्रति प्रश्न उठाउने वातावरण बनाइदिएका छन्, त्यसकारण प्रश्न उठिरहेका छन्। त्यसकारण एउटा मन नपरेर र अर्को मन र वातावरण दिएर दुई प्रकारले प्रश्न उठेको छन् भन्ने म ठान्छु। र म सबैसँग पनि हामी सबै पनि म के आग्रह गर्न चाहन्छु भने यो यत्तिकै त्यो होइन, जसले अहिलेको नयाँ पुस्ता, जसले हिजो राजतन्त्रको तेह्रौँ पुस्ताको त्यो पीडा भोगेन, जसले प्रत्यक्ष व्यवहारिक रूपमा भोगेन तर पढेको छ भन्ने म ठान्छु, उसले बुझेको छ, इतिहास पढेको छ। यसमा के हो त भन्दाखेरिमा हामीले यो जुन ढङ्गले हामीले गणतन्त्र प्राप्त गरेका छौँ यसको सही ढङ्गले सदुपयोग गर्न सक्नुपर्छ। यसलाई जनताको पक्षमा, उत्पीडित समुदायको पक्षमा, जसरी उत्पीडित समुदायले लडेर यो गणतन्त्र प्राप्त गर्यो उसको पक्षमा यसलाई समर्पित गर्न सक्नुपर्दछ। अहिले गणतन्त्रको पक्षमा लड्ने जनताप्रति नभएर अरू कसैप्रति समर्पित भइरहँदा पनि एउटा अविश्वास र आशंका उठेको छ भन्ने म ठान्छु। त्यस कारणले गर्दा यो गणतन्त्रप्रति यस्तो भइरहँदाखेरिमा जहाँ जहाँनिरबाट मिस भएका छन्, जहाँनिर कमजोरी भएका छन् शासकहरूबाट, ती कमजोरीलाई सच्याउन जरुरी छ। त्यो सच्याइयो भने गणतन्त्रका प्रतिको जुन प्रश्न उठाइएको छ र जुन एउटा माहौल क्रिएट गर्ने दुष्प्रयत्न गरिएको छ त्यसको स्वतः अन्त्य हुनेछ भन्ने म ठान्दछु। त्यसकारण सुशासन आजको निम्ति पहिलो एजेन्डा हो। त्यो एजेन्डामा सबैले काम गर्न जरुरी छ।
हस्, फेरि पनि हामी जोडिनेछौँ छलफलमा। म मगरज्यूलाई आग्रह गर्न चाहन्छु। गणतन्त्रको स्थापनापछि जस्तो जनजाति समुदायको अधिकार र पहिचानको सवालमा विभिन्न प्रकारका प्रश्नहरू उठाइएको पनि छ, जुन खालको उपलब्धि हुनुपर्ने थियो त्यो भएन भन्ने खालको गुनासो पनि छ। अहिले यहाँसम्म आइपुग्दा यसको जस्तो ठोस प्रगतिको अवस्था के छ र त्यो विगतको सपना चाहिँ कति अधुरो सपना हो र अब पुरा गर्नलाई चाहिँ त्यसमा के गर्न सकिन्छ, माओवादी पार्टीले के गर्छ?
धन्यवाद मोडरेटर रोशन पुरीजी। सबभन्दा पहिले त मलाई यो कार्यक्रमको आयोजना गरेकोमा सिङ्गो आयोजक संस्था प्रेस सेन्टर नेपाललाई हार्दिक धन्यवाद दिन चाहन्छु, यो प्यानलिस्टमा एउटा प्यानलिस्ट बनाएर राखिदिएकोमा पनि। र आज जेठ 13 गते महान शहीद कृष्णसेन इच्छुकको 23औँ स्मृति दिवस। यस अवसरमा हुन त अघि मैले महान शहीद मेरा पनि प्रिय मित्र सहयोद्धा महान शहीदप्रति मौन रूपमा हार्दिक श्रद्धाञ्जली व्यक्त गरेँ। तर आवाजको यो माइक्रोफोन मार्फत पनि उहाँप्रति, महान शहीद कृष्णसेन इच्छुकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, उहाँलाई लाल सलाम भन्न चाहन्छु। हामीले जनादेश पत्रिकामा मैले पनि उहाँसँगै केही समय काम गर्ने मौका पाएको थिएँ। एउटा व्यङ्ग्यकार रूपमा म एउटा वक्र दृष्टि स्तम्भ लेख्थेँ सङ्ग्राम चेपाङको नामबाट, र कतिपय अन्तर्राष्ट्रिय स्तम्भहरू, त्यसै गरी न्युज समाचार सङ्कलन क्रममा पनि उहाँसँग म सहयोद्धा थिएँ। अफसोसको कुरा, निरङ्कुश तानाशाही व्यवस्थाका शाही जल्लादहरूले उहाँलाई क्रूरतापूर्वक हत्या गरे। निरङ्कुश शाही जल्लादहरूले अब उहाँ हाम्रो बिचमा हुनुहुन्न। अब मोडरेटरज्यूले सोध्नुभएको प्रश्नतर्फ हो, यति बेला महान शहीदहरूको बलिदानीपछि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीलाई प्राप्त भएको छ। निश्चित रूपमा चाहिँ के छ भन्दाखेरि निरङ्कुश राजतन्त्रको अन्त्यपछि गणतन्त्र स्थापना हुनु ठुलो ऐतिहासिक महान उपलब्धि हो। हामी यो व्यवस्थामा छौँ र यो व्यवस्था ल्याउनमा थुप्रै थुप्रै जनता लगायत आदिवासी जनजाति समुदायबाट पनि हजारौँ व्यक्तिहरूले आफ्नो जीवनको बलिदान दिएका थिए र त्यस मार्फत त्यसको बदौलत यो एउटा व्यवस्था आएको छ। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो नै क्रान्ति नै चाहिँ होइन, क्रान्ति गर्न अझै बाँकी नै छ। किन गणतन्त्र आउँदैमा, सङ्घीयता आउँदैमा क्रान्ति पुरा हुँदैन र त्यो बाटो बेग्लै छ। निश्चित रूपमा गणतन्त्र, सङ्घीयता, समानुपातिक समावेशिता, धर्मनिरपेक्षता ऐतिहासिक र धेरै महत्त्वपूर्ण उपलब्धिहरू हुन्, परिवर्तनहरू। तिनलाई रक्षा, तिनलाई स्वागत गर्दै, तिनको रक्षा गर्दै हामी अगाडि जानुपर्ने चाहिँ हुन्छ। म यसो किन भनिरहेको छु त भन्दाखेरि यो गणतन्त्र आइसक्दा पनि 200-250 वर्ष पुरानो निरङ्कुश शाहवंशीय राजतन्त्रको अन्त्य भएर यो गणतन्त्र आइसक्दा पनि यो Nepal youngest republic of the world, विश्वको सबभन्दा कान्छो गणतन्त्र घोषणा हुँदाखेरि पनि आदिवासी, दलित, मधेसी, मुस्लिम लगायत उत्पीडित जनताले अझै परिवर्तनको अनुभूति गर्न सकेका छैनन्। त्यसैले यो संविधान जुन छ, हजारौँ शहीदहरूको रगत ले लतपती र बनेको यो संविधान जुन छ, यो संविधानले पनि किसान, मजदुर लगायत उत्पीडित समुदाय, मैले फेरि पनि दोहोऱ्याएर भन्न चाहेँ, आदिवासी जनजाति, दलित, मधेस, मुस्लिम लगायतको सपनाहरूलाई साकार गर्न सकेको छैन, उनीहरूको मागहरूलाई अझै पनि सम्बोधन गर्न सकेको छैन। र आदिवासी जनजातिहरूको दृष्टिमा यो संविधान अधुरो र अपुरो पनि छ। किन त भन्दाखेरि जुन माग उनीहरूको थियो, पहिचान सहितको सङ्घीयता, उत्पीडित जातिहरूको पहिचान सहितको सङ्घीयता, त्यो सम्बोधन भएको छैन। सङ्घीयता आएको छ तर क्वेजी फेडरलिजम, त्यो नक्कली खालको सङ्घीयता भन्ने पनि उनीहरूको भनाइ छ। यस अर्थमा कि यो एक प्रकारको केन्द्रीकृत व्यवस्था नै अझै पनि छ। अब सामान्य मान्छेको लागि त यो छैन, किनभने हिजो भर्खर पनि हामी पोखरामा थियौँ, राष्ट्रिय सभाका सदस्यहरू सबै सबै आफ्नो निर्वाचन क्षेत्रमा जाने, आफ्ना मतदाताहरू गाउँपालिका र नगरपालिका जनप्रतिनिधिहरूसँग भेटघाट गर्ने, छलफल गर्ने, त्यसै प्रदेश सभाका सदस्यहरूसँग पनि भेटघाट गर्ने, छलफल गर्ने भन्ने थियो। त्यसमा पनि त्यो गाउँपालिकाका जनप्रतिनिधिहरूले र विशेष गरेर प्रदेश सभाका सदस्य सशक्त रूपमा यही आवाज उठाएका थिए, हामीलाई अधिकार दिएको छैन, स्रोत साधनबाट वञ्चित गरिएको छ। त्यसैले त्यस कारणले पनि एकातिर ती व्यक्तिहरूको भनाइ त्यस्तो छ, अर्को आदिवासी जनजातिहरूको चाहिँ त्यस्तो छ। जस्तो हामीले आदिवासी जनजातिहरूको माग थियो पहिचानसहितको सङ्घीयता त्यस्तो भएन। फेरि भौगोलिक आधारमा नै सङ्घीय एकाइहरूको निर्माण गरियो, नामाकरण गरियो, बागमती, गण्डकी, लुम्बिनी आदि इत्यादि। यी सबै के हुन् त? यी सबै त निरङ्कुश तानाशाही पञ्चायती व्यवस्थाका नामहरू हुन्। एक अर्थमा के भन्न सकिन्छ भने निरङ्कुश तानाशाही भूतहरूलाई बिउताउँदै गणतन्त्रमा फेरि त्यस्ताको नामाकरण गरियो। तर यसको अर्थ हामी पछाडि जान चाहन्छौँ, आदिवासी जनजाति पछाडि जान चाहन्छौँ? बिल्कुल होइन। जे जति परिवर्तन भए ती सबै प्रगतिशील परिवर्तनहरू हुन्, तिनलाई रक्षा गर्नै पर्दछ। हामी अतीतमा जान सक्दैनौँ। तर यतिले मात्रै पुगेको छैन। यो व्यवस्थासँग असन्तुष्ट छन् त? होइन। यो व्यवस्थाको यही परिवर्तनहरूको आदिवासी जनजातिले स्वागत गर्दैनन् त? होइन, बिल्कुल गर्दछन्। यिनको रक्षामा उनीहरू दृढ छन्। यो व्यवस्था ल्याउनमा पनि उनीहरूले ठुलो कुर्बानी दिए, यसलाई टिकाउनमा पनि उनीहरूले कुर्बानी दिनेछन् आवश्यक परेको खण्डमा। जस्तो अहिले राजावादीहरू, तत्कालीन राजाका चाहिँ धोकरहरू अझै पनि फेरि राजमा फर्कन जुन दुष्प्रयास गर्छन्, तिनीहरूसँगको भिडन्तमा, तिनीहरूसँगको सङ्घर्षमा अहिलेको सङ्घीयताबाट असन्तुष्ट रहेका आदिवासी जनजातिहरू पनि फेरि तिनीहरूसँग सङ्घर्ष गर्न तयार छन्। तर यतिले मात्रै पुगेको छैन। जस्तो त्यति बेला उनीहरूको माग थियो तमुवान, मगरात, किराँत, मध्य प्रदेश आदि इत्यादि, लिम्बुवान खम्बुवान जुन थियो, यो सबै केही पुरा भएको छैन। कोही old wine in new bottle जस्तो जस्तो छ। यसलाई अलिकति हामीले अगाडि बढाउनु पर्ने चाहिँ हुन्छ। त्यस कारणले यी सबै पाटा पक्षहरूलाई विचार गर्दा आदिवासी जनजातिहरूको लागि असन्तुष्ट हुने त कुरा नै छैन, किनभने जुन परिवर्तनहरू छन्, मैले पनि फेरि दोहोऱ्याएर जोड दिएर भन्न चाहेँ, यी ऐतिहासिक परिवर्तनहरू छन्। एकात्मक प्रणाली सट्टामा सङ्घीय प्रणाली आउनु, राजतन्त्रको सट्टामा गणतन्त्र आउनु निश्चित रूपमा ऐतिहासिक र धेरै महत्त्वपूर्ण परिवर्तनहरू हुन्। तर हामी अझै अगाडि जानुपर्दछ। मलाई के लाग्छ भन्दाखेरि महान जनयुद्धको नेतृत्व गर्ने नेकपा माओवादी त्यति बेलाको, अहिलेको नेकपा माओवादी केन्द्रको र विशेष गरेर आदरणीय अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा रहेको यो पार्टीले अहिले जसरी उत्पीडित वर्ग जाति समुदायको सवाललाई जोड दिएर उठाइरहेको छ, यसरी उहाँको नेतृत्वमा फेरि यो क्रान्ति, यो सङ्घर्ष अगाडि जानेछ। आदिवासी जनजातिहरूले जुन सपना देखेका थिए, उत्पीडित जातिहरूको पहिचानसहितको सङ्घीयता, फगत जातीय पहिचानसहितको होइन, उत्पीडित जातिहरूको पहिचानसहितको सङ्घीयता त्यो पुरा हुनेछ। पहिला धन्यवाद।
म दलित समुदायको जनयुद्धको क्रममा विभेद अन्त्यका लागि अत्यन्तै गर्नुभएको थियो। अहिले बिस्तारै पनि तोडिने र अहिले पनि फेरि जातीय विभेदले चाहिँ प्रश्रय पाउने कामहरू भएको छ। अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पनि यो खालको व्यवहार चाहिँ किन बिउतिन थाल्यो? तपाईँको क्षेत्रबाट चाहिँ यो खालको व्यवहार अन्त्यका लागि के गर्नुभएको छ माओवादी पार्टीले खास गरेर?
धन्यवाद रोशनजी। सबभन्दा पहिला त म कृष्णसेन इच्छुकको यो आज स्मृतिमा प्रेस सेन्टर नेपालले चाहिँ आयोजना गरेको कार्यक्रममा कृष्णसेन इच्छुकप्रति सम्झना गर्दै, विशेष गरेर कृष्णसेन इच्छुक एउटा जनकवि, लेखक, पत्रकार, साहित्यकार र एउटा युद्ध मोर्चाका पत्रकार, जनशैली र कार्यशैली भएको एउटा जननेताकै रूपमा र योद्धाको रूपमा म बुझ्छु। मैले एउटा स्मरण गर्नै पर्छ, अगाडि पनि आयो, 2046 सालको जनआन्दोलनपछि रोल्पा रुकुमतिर लाग्ने बेला मेरो आफ्नै गाउँमा र हामी सँगै बस्दा कृष्णसेन इच्छुकले जनतालाई दिएको प्रशिक्षण र म स्वयंलाई बिदाईको बेला असल कम्युनिस्ट कसरी बन्ने भन्ने पुस्तक हस्तान्तरण गरेको त्यो सम्झना गर्न चाहन्छु। उहाँ अत्यन्तै मृदु स्वभाव, पत्रकार, योद्धाको रूपमा र उहाँ एउटा नेपाली क्रान्ति र साहित्यिक पत्रकार क्षेत्रमा चाहिँ एउटा मोडल हो, प्रतीक हो, नमुना हो। उहाँको जीवनबाट हामीले सिक्नुपर्छ र अरूलाई सिकाउनुपर्छ। म उहाँप्रति श्रद्धा सुमन, उहाँ लगायत सम्पूर्ण शहीदहरूप्रति श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। जहाँसम्म यहाँले क्वेसन गर्नुभएको छ, यो नेपाल कम्युनिस्ट पार्टी माओवादीका अध्यक्ष प्रचण्ड, कमरेड प्रचण्डको नेतृत्वमा 2052 साल फागुन 1 गते जनयुद्ध घोषणा भयो। यो जनयुद्ध घोषणा भइसकेपछि विशेष गरेर उत्पीडित वर्ग, क्षेत्र, समुदाय, लिङ्गको हकमा यो यसको अधिकार, मुक्तिको प्रश्नसँग जोडिएका अधिकार या राजनीतिक, प्रशासनिक, सामाजिक, आर्थिक र सांस्कृतिक अधिकारहरू र उत्पीडित वर्ग, राज्यबाट धेरै पछाडि पारिएका दलित महिला, दलित, जनजाति, आदिवासी, थारू, मधेसी, अल्पसङ्ख्यक समुदायको मुक्तिको प्रश्न यहाँ जोडिएको थियो। म एउटा यसको पात्र हो। यो कुनै बाध्यता थिएन, इतिहासको आवश्यकता थियो र त्यो वर्ग चाहिँ मुक्तिको लागि, जातीय मुक्तिको लागि र वर्गीय मुक्तिको लागि जनयुद्धमा आउन थालेकै थियो। जनयुद्धको 10 वर्षमा उलटपुलट भएकै हो। हामी जनयुद्धको 10 वर्षमा उत्पीडित वर्गहरूले पार्टीको नेतृत्वमा हामी पुग्न सफल भयौँ। जनयुद्धकालमा पार्टीको नेतृत्वमा, सेनाको नेतृत्वमा, त्यसपछि हामी चाहिँ जनसत्ताका प्रमुखहरू सम्मको अभ्यासहरूमा नेतृत्वमा पुग्यौँ। त्यो ठुलो उपलब्धिको रूपमा लिन चाहन्छौँ। त्यति बेला विशेष गरेर समाजमा रहेको छुवाछुत, जातीय विभेदहरूको अन्त्य गर्नको लागि पार्टी, माओवादी पार्टीभन्दा अर्को कोही पार्टी थिएन। हामीलाई लागेको पनि त्यही हो, हाम्रो वर्ग समुदायलाई लागेको पनि त्यही थियो। सबभन्दा आत्मसम्मानको प्रश्न र मान्छेले मान्छे भएर बाँच्नुपर्ने जुन आवश्यकता हामीले महसुस गरेका थियौँ त्यति बेला। र त्यति बेला जनवादी पर्वहरू, जनवादी चाहिँ विवाहहरू, जनवादी नयाँ संस्कृतिहरूको विकास भएको थियो। त्यसले गर्दा त्यति बेला चाहिँ जातीय छुवाछुत करिब करिब समग्र आधार इलाकातिर हेर्दा अन्त्य भएको जस्तो हामीलाई महसुस हुन्थ्यो। देशैभरि पनि त्यो लागू गर्न प्रयास गरियो र दलित समुदायले एउटा हाम्रो मुक्तिको त्यो चाहे तराई मधेस र तराईमा होस्, पहाडमा होस्, हिमालमा बस्ने दलितहरू, पहाडका, मधेसका या यहाँ नेवारी समाजका जसरी दलितहरूले अब माओवादीले मुक्ति दिन्छ भन्ने विषयको एउटा अनुभूति हामीलाई भयो। हामीले त्यसपछि जब शान्तिकालमा हामी प्रवेश गऱ्यौँ, विशेष गरेर जनयुद्धको जगमा जनआन्दोलन, मधेस आन्दोलन र अधिकारको निम्ति सम्पन्न भएका आन्दोलनको रूपमा हामी गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्ष, समानुपातिक, समावेशी र सामाजिक सुरक्षा समावेशको यो संविधान सभाबाट संविधान निर्माण हामीले गऱ्यौँ। त्यो ठुलो उपलब्धि थियो। मलाई लाग्छ यो उपलब्धि जनयुद्धकै जगमा जनयुद्धले नै गरेको हो। नेपाल कम्युनिस्ट पार्टी माओवादीका नेतृत्व, अध्यक्ष कमरेड प्रचण्डको नेतृत्व सहित यो आन्दोलन जनयुद्ध भयो, न्यायपूर्ण युद्ध थियो। यसले नै उपलब्धि हासिल गरेको हो। यो जनयुद्धमा हामीले जे प्राप्त गरेका छौँ, यहाँ अभिव्यक्तिमा कुरा, हामीले राज्यका अङ्गहरू निकाय र कर्मचारी निकाय र प्रतिस्पर्धा गर्ने, समावेशी हुने जो किसिमको अधिकार प्राप्त गरेका थियौँ, यो जनयुद्धकै उपलब्धि हो। नेपाल कम्युनिस्ट पार्टी माओवादीकै नेतृत्वमा चलेको जनयुद्ध र माओवादी नै हो भन्ने मेरो ठम्माइ छ, हाम्रो समुदायको ठम्माइ पनि छ। जहाँसम्म यहाँले प्रश्न गरे जस्तो शान्ति प्रक्रियामा आयो, शान्ति प्रक्रियामा आएपछि जनयुद्धमा स्थापित मूल्य मान्यताहरू कमजोर बन्दै गए। त्यसो गर्दा अन्तर्जाति विवाहहरू हिजो उत्साहका साथ थिए, सबै मान्छे मान्छे एउटै हो, काटेर रगत सबैको रातै हुन्छ, मान्छेले समान अधिकार प्राप्त गर्नुपर्छ भनेर लडेको अवस्था शान्तिकालमा आएपछि केही त्यसमा कमी आउन पुग्यो। र शान्तिकालमा विशेष गरेर 63 पछि अहिलेसम्मको अवस्थामा आउने बेला जनयुद्धमा स्थापित मूल्य मान्यताहरूमा केही खलल भएकै हो। अन्तर्जातीय प्रेमहरूप्रति, विवाहप्रति डाइभर्ट हुने कुरा, विवाह विच्छेद हुने कुरा, त्यसपछि त्यो डाइभर्ट हुन गयो।
नेतृत्व गर्न सक्ने प्रदेश सरकार, स्थानीय सरकारहरू पनि छन्। हामीले प्रदेश सरकारको बारेमा पनि पछिल्लो समय धेरै प्रश्नहरू सुनेका छौँ। विभिन्न राजनीतिक दलहरू, खास गरेर माओवादी बाहेक अन्य राजनीतिक दलहरूले बाध्यताले स्वीकार गरे जस्तो प्रदेश सरकार र केहीले त संसदमा भएका धेरै राजनीतिक दलहरू मध्ये केही राजनीतिक दलहरूले त यसको खारेजीको कुराहरू पनि उठाएका छन्। हामीसँग प्रदेश सभा सदस्य रहबर अन्सारी हुनुहुन्छ, उहाँ मध्य प्रदेशका पूर्व राज्यमन्त्री पनि हुनुहुन्छ। म उहाँलाई आग्रह गर्छु, यो पछिल्लो समय यसरी प्रदेश सरकारप्रति प्रश्न उठाइनुको कारण चाहिँ के होला?
धन्यवाद रोशनजी। सबैभन्दा पहिला महान शहीद कृष्णसेन इच्छुकको 23औं स्मृति दिवसको अवसरमा म उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै सिधै उहाँ प्रश्नको जवाबमा आउँछु। म रहबर अन्सारी, मेरो दुईटा बायोडाटा छ जस्तो मलाई लाग्छ। एउटा बायोडाटा चाहिँ गणतन्त्र विरोधी प्रतिगामी तत्त्वहरूले, पुरातनवादीहरूले, राजतन्त्रवादीहरूले दिएको मेरो पहिचान छ। त्यो भनेको म रहबर अन्सारी हो, रहबर अन्सारी एउटा मुसल्टेको छोरो हो, यो उनीहरूले दिएको पहिचान हो। त्यो भन्दै गर्दाखेरि क्रान्तिकारी विचार, प्रगतिशील विचार, माओवादीको विचार, सिद्धान्त, यो लडाइँले मलाई अर्को बायोडाटा दियो। त्यो भनेको मुस्लिम समुदायबाट आएको एकजना युवा जो पर्सा जिल्लाबाट आएको छ र यो युवाले चाहिँ अवसर पाएमा सही ठाउँमा सही विचारका साथ राज्य सञ्चालनमा आफ्नो भूमिका देखाउन सक्छ भन्ने यो पहिचान चाहिँ मलाई प्रगतिशील सिद्धान्त र यो विचार यो हाम्रो पार्टीले दिएको हो। यो बायोडाटा यो लिँदै गर्दाखेरि हाम्रो पार्टीले सङ्घीयताको लागि, समावेशिताको लागि, गणतन्त्रको लागि जब लडे त्यतिखेर गणतन्त्रले आम जनतामा तिनवटा कुराको आशा जगायो जस्तो मलाई लाग्छ। एउटा समानताको आशा जगायो, एउटा न्यायको आशा जगायो र अर्को अवसरको आशा जगायो। यो तिनवटा कुराको आशा जगाउँदाखेरि अब मैले प्रदेशको कुरा गर्छु। प्रदेशका जनताले, म सिधै प्रदेशमा आएँ, के सोचे भन्दाखेरि समानता, न्याय र अवसर यो तिनवटा फल चाहिँ हामीले तुरन्त पाउनुपर्छ भन्ने आशा गरे। किन यो आशा गणतन्त्रले जगाइदिए आशा हो र यो फल तुरन्तै नपाउँदाखेरि ती प्रतिगामी तत्त्वहरू, ती गणतन्त्र विरोधी तत्त्वहरू, सङ्घीयता विरोधी तत्त्वहरू, समावेशिता विरोधी तत्त्वहरूले यी आशाहरू पुरा भएनन् भन्ने रेटोरिक क्रिएट गरेका छन्। आज हामी मधेस प्रदेशमै म आफै प्रदेश सभा सदस्यको हैसियतमै काम गर्दाखेरि सम्पूर्ण 107 जना प्रदेश सभा सदस्यहरू चाहिँ गणतन्त्रवादी हुन्, समावेशिता विरोधी होइनन्, सङ्घीयताका अनुयायी हुन् भन्ने कुराको ग्यारेन्टी मैले पनि लिन सकेको छु। हाम्रो विचारसँग, हाम्रो सिद्धान्तसँग मेल खाने 107 जना प्रदेश सभा सदस्यमध्ये सायद केही होलान्, तर महत्त्वपूर्ण रूपमा सबैभन्दा बढी सङ्ख्या चाहिँ हाम्रो सिद्धान्त र विचारको विरोधमै रहेको छ जस्तो मलाई लाग्छ। यो भन्दै गर्दाखेरि प्रदेश सरकारप्रतिको जुन वितृष्णा छ किन आयो भन्दाखेरि गणतन्त्रले एउटा ठुलो कुरा के भन्यो भन्दा राज्य जनतासँग पुग्नुपर्छ, राज्य चाहिँ जनतासँग पुग्नै पर्छ, नत्र जनताको हित, समाजको उत्थान र स्ट्रक्चरल चेन्ज, यो प्रणालीगत परिवर्तन चाहिँ आउन सक्दैन भनेर भन्यो। त्यसको लागि चाहिँ प्रदेशलाई जिम्मा दिएको, यो सङ्घीयताले प्रदेश सरकारलाई प्रदेशका जनतासम्म पुग्नलाई जिम्मा दिएको। त्यो गर्दै गर्दाखेरि म त अहिले यो दोस्रो पटकमा प्रदेशसभा सदस्य भएको छु। पहिलो पटक प्रदेशसभा सञ्चालन हुँदाखेरि अधिकांश प्रदेश सदस्यहरूले चाहिँ के गरे भन्दाखेरि प्रदेशभित्र सडक र नाला बनाए, जुन प्रदेश सदस्यहरूको भूमिका होइन जस्तो मलाई लाग्छ। आज म प्रदेशसभा सदस्य रहँदै गर्दाखेरि मेरो भूमिका के हो भन्दाखेरि समाजवादतिर जाने सडक बनाउने मेरो भूमिका हो र समाजवादतिर जाने सडक बनाउँदै गर्दाखेरि गणतन्त्र विरोधी तत्त्वहरूलाई चाहिँ कहाँबाट बगाएर हटाउने भन्ने त्यो नाला बनाउनु चाहिँ मेरो कर्तव्य हो जस्तो लाग्छ। त्यो कर्तव्य नबुझ्दाखेरि प्रदेश सदस्यहरूको कमजोरी देखिँदाखेरि चाहिँ आज प्रदेशकै अस्तित्वमाथि प्रश्न उठाउने काम भएको छ। त्यो प्रश्न उठाउँदै गर्दाखेरि गणतन्त्रको औचित्य, सङ्घीयताको औचित्य, समावेशिताको औचित्य अथवा सामाजिक न्यायको औचित्य चाहिँ आज पनि सकिएको छैन र आउने दिनमा नि सकिँदैन जस्तो मलाई लाग्छ। धन्यवाद।
जस्तो नागरिकलाई पनि बुझाउन नसक्नु एउटा काम चाहिँ तपाईँहरूको पनि जिम्मेवारी होइन त?
पक्कै पनि मैले जिम्मेवारीमा रहँदै गर्दाखेरि आफ्नो आलोचना गर्न सक्ने क्षमता पनि मैले राख्नुपर्छ। नागरिकलाई बुझाउन नसक्नु हाम्रो पनि केही कमी कमजोरी हो र हाम्रै पार्टीको पनि जनस्तरमा पुग्नु, कहाँसम्म पुग्न सकिन्छ भन्ने कुराको सही मूल्याङ्कन गर्न नसक्नु पनि एक किसिमको कमजोरी हो जस्तो लाग्छ। त्यो कुराको हामीले स्वीकार्दै त्यसलाई चाहिँ कसरी अगाडि बढ्न सकिन्छ, नागरिकसम्म चाहिँ यो मेसेज कसरी पुर्याउन सकिन्छ भन्ने कुराको हामी लड्यौँ, हामीले ल्यायौँ यो व्यवस्था। तर हामीले यो व्यवस्था ल्याउँदै गर्दाखेरि यही व्यवस्था नै पूर्ण रूपमा यो व्यवस्थाले चाहिँ नागरिकलाई यो कहीँ न कहीँबाट नागरिकको चाहिँ उत्थानको लागि यही व्यवस्था हो भन्ने कुराको मेसेज हामीले दिन नसक्नु हाम्रो कमजोरी हो जस्तो लाग्छ मलाई।
हामी आउनेछौँ। हामीसँग धादिङको बेनीघाट रोराङ गाउँपालिकाका अध्यक्ष पनि हुनुहुन्छ कृष्णबहादुर थपलिया। उहाँ सुशासनको दृष्टिकोणले देशकै सबैभन्दा अब्बल गाउँपालिकामा स्थापित गर्नुभएको छ आफ्नो गाउँपालिकालाई। स्थानीय सरकारहरूको प्रभावकारिता पहिला जिल्लामा धाउनुपर्ने जुन खालको स्थिति थियो त्यो अहिले गाउँघरमै सजिलैसँग प्राप्त गर्न सक्ने तमाम उदाहरणहरू चाहिँ छन्। सेवा सुविधाहरू आम नागरिकले पाएका छन्। धेरै ठाउँ सन्तुष्टि नै छ स्थानीय पालिकाहरूको कामको विषयमा। तपाईँले त अझ आफूलाई अब्बल नै साबित गर्नुभयो, देशकै यो पहिलो नगरपालिका आर्थिक सुशासन लगायतका क्षेत्रहरूमा चाहिँ पहिलो बनाउनु भयो। यो चाहिँ कसरी सम्भव भयो?
धन्यवाद। अब सबभन्दा पहिला चाहिँ म आफू अब्बल भन्दा पनि त्यहाँको समुदाय अब्बल हो। मुख्य कुरा चाहिँ पहिला पहिलाको जमानामा 1-2 लाख रुपियाँ बजेट माग्न काठमाडौँको सिंहदरबार धाउन पर्थ्यो। सम्भवतः अहिले यो गणतन्त्रको उपलब्धि पनि हो। अहिले धन्य धन्य 1 करोड जति बजेट एउटा वडाको एउटा सामान्य गाउँको किसानको छोरोले बाँड्छ, एउटा सामान्य दलितको छोरोले बाँड्छ, एउटा सामान्य गाउँको महिला भाउजूले 1 करोडको बजेट गाउँमा बाँड्न सक्ने हैसियत राख्छ। यो चाहिँ एउटा गणतन्त्र उपलब्धि हो भने अर्को कुरा चाहिँ अहिले बिनाडोना गाउँपालिका सम्भवतः गणतन्त्र पछिको स्थानीय तह निर्वाचन भएपछि पहिलोचोटि तपाईँको जो मूल्याङ्कन गरेको थियो त्यो मूल्याङ्कनमा पहिलोपटक हामी प्रथम भएका छौँ। यो सामान्य विधि छ। पहिलो कुरो चाहिँ म को हुँ, मलाई सोद्धा म सामान्य एउटा भरिया किसान दुध बोक्नेको छोरा हुँ। अनि त्यहाँका समुदाय कस्ता छन् भनेर मैले त्यो कुरा बुझेँ। पहिलो कुरा चाहिँ राजनीति गर्ने या म अध्यक्षले मेरो त्यहाँको समुदाय कुरा र म जनप्रतिनिधि भएपछि मेरो काम कर्तव्य अधिकारलाई बुझेँ। दोस्रो कुरा मेरो भित्रको त्यहाँ रहेको ब्युरोक्राट्स कर्मचारी साथीहरूलाई जनताप्रति उत्तरदायी बनाउँदाखेरिमा योले सफलता प्राप्त भएको हो। त्यसले गर्दा म तपाईँ यो मिडिया मार्फत के भन्छु भने जति पनि अहिले हामी नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ, नेपालमा गणतन्त्र चाहिँ आएको छ तर वास्तविक जनतालाई गणतन्त्र स्थापना भएको महसुस भइरहेको छैन। गणतन्त्र आएको छ तर अवस्था फेरिएको छैन। मेरो गाउँपालिकामा झन्डै 40% जति चेपाङ समुदाय छ। म नि एउटा चेपाङकै छोरा हुँ, मेरो आमा चेपाङ हो। र अनि ती चेपाङहरूले आज हिजो ती मान्छेहरूलाई या हिजोको अवस्थालाई हेर्दा र आज यसो हेर्दा हिजो जहाँ थियो आज पनि त्यहीँ छ, हिजोको अवस्था जस्तो थियो आजको अवस्था पनि त्यस्तै छ। त्यसैले मैले के सोचेँ भने म एउटा जनयुद्धको सिपाही हुनुको पनि नाताले मैले ती चेपाङकै छाप्राहरूमा भात खाएर जनयुद्धमा हिँडेको थिएँ। त्यसैले मैले एउटा चाहिँ सङ्कल्प लिएको थिएँ, कुनै पनि बेला म कुनै पनि निकायमा नेतृत्व गर्ने ठाउँमा पुगेँ भने यी मान्छेहरूको अवस्था चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने मैले सोच्थेँ। त्यसैले म जहाँ अध्यक्ष छु त्यहाँ चाहिँ मलाई भोट हाल्न आउने ती समुदाय धन्य धन्य एक दिन लाएर भात नखाइकन च्यातेको मजेत्रो ओढेर अनि पैताला चरचर्ती फुटेको पैताला बोकेर ती भोट हाल्न आउने आमा भाउजूहरू, 100 रुपियाँको टोपी किन्न नसकेर च्यातेका टोपी र दगुरा लाएर आउने ती काका बाहरूलाई हेरेपछि मैले केही लोभ पनि गरिनँ। सम्भवतः सरकारी खासै म केही पनि लिँदिनँ। अनि त्यसपछि उहाँहरूलाई केही गर्नुपर्छ भनेर मैले अहिले हेरेँ। म त भन्छु फेरि यो कागजी रूपमा बनायो कि क्या हो भन्ने पनि छ मान्छेलाई। म यो मिडिया मार्फत तमाम जति पनि मेरो आवाज सुनिरहनु भएको छ उहाँहरूलाई म मेरो गाउँपालिकाको समुदायसम्म भिजिट गर्न अनुरोध गर्छु, मेरो गाउँसम्म आउन अनुरोध गर्छु। मेरो गाउँका मान्छेहरू, मेरा ती गाउँका लेखका ती सामान्य सोझा किसानहरू, ती महिलाहरू, ती दलितहरू होइन, चाहिँ उहाँहरू सन्तुष्टि छ। मैले एउटा पढेको थिएँ, हिजो पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्ने क्रममा काठमाडौँ जित्नको निमित्त रातिको 11 बजे तारुका घाटमा आउँदा ती माझी दाईहरूले फेरि नतारिदिएको थियो भने, हेटौँडाका ती दलित दाईहरूले ठुली तरबार नबनाइदिएको थियो भने आज त्यो उनले एकीकरण गर्न पाउँथेन। तर आज ती फेरि तार्ने माझी दाईहरू र ती ठुली तरबार बनाउने ती दलित बाहरूको कथा हामी पढ्छौँ, तीहरूको हिस्ट्री हामी हेरिरहेका छौँ। त्यसले गर्दाखेरिमा चाहिँ त्यो पनि अब त्यही सम्झेर मैले चाहिँ मेरो गाउँमा केही गर्नुपर्छ भन्ने सोचेँ। सम्भवतः नेपालमा यस्ता स्थानीय तहहरू हामी जति पनि छौँ, म त भन्छु सङ्घीय सरकारका मान्यज्यू यहीँ हुनुहुन्छ, उहाँ मन्त्री भएको बेलामा पनि म भेट त भएन, तर दुई तिनवटा कुरा लिएर गएको थिएँ, संयोगले भेट भएन। फेरि यो अमेरिका चाहिँ नलिबक्सेर चाहिँ यो माथि माथि पुगेपछि घेरेफेरे ठुला हुने, भेटघाट गर्न गाह्रो हुने चलन हुँदो रहेछ। सम्भवतः हामी नेता साथीहरू, म नि कुनै एउटा डिपार्टको नेता छु, नेता साथीहरूले जनजीवन चाहिँ सामान्य र सहजकरण गर्नुपर्छ। हिजो भोट हाल्दा पसिना बासाउने ती किसानहरू पदमा पुगेपछि पसिना गनाउने बन्न हुँदैन, उनको पसिना जीवनमा पनि बासाउने बन्नुपर्छ। सङ्घीय सरकारका नेता साथीहरूले, सङ्घीय सरकारमा नेतृत्व लिने साथीहरूले चाहिँ त्यो कुरालाई मध्यनजर राख्नुपर्छ कि सङ्घीय सरकारका मान्छेहरूले अहिले म हेर्छु 1 लाख 2 लाख 5 लाख बजेट सङ्घीय सरकारबाट नै काम हुन्छ, प्रदेशबाट 10 लाख 15 लाखको काम भइरहेको छ, स्थानीय तह बनेको किन हो? यसलाई चाहिँ ध्यान दिनुपर्छ। त्यहीले म भन्छु नि, नेता साथीहरूले गणतन्त्रको डेलिभरी दिन नसक्दाखेरिमा आज गणतन्त्रको विरुद्धमा बाह्य आवाजहरू उठिरहेका छन्। यो कुराको हामी समीक्षा कहिले गर्छौँ? यो कुराको समीक्षा गर्ने हामी कहिले त्यो फोरममा पुग्छौँ? त्यसैले त म हटली अनुरोध गर्छु नेतृत्व तहहरूलाई, हामी हिजो कहाँ थियौँ, कुन ठाउँमा थियौँ। म त भन्छु माओवादी सेक्टरबाट आउने साथीहरूलाई अनुरोध गर्छु, हिजो तपाईँ हामी सँगसँगै सालको पत्थरमा सुतेर चेपाङका ती दलितका ती तपाईँको चाहिँ सामान्य गाउँका किसानका छाप्रोहरूमा चाहिँ तपाईँको बास बिताएर आँटो ढेँडो खाएर आएका मान्छेहरूले अहिले यहाँ राम्रो तालले के भन्छ मासु भात पस्केर 5 स्टारमा सुत्न पायो भनेर गाउँलाई भुल्न हुँदैन। त्यसले गर्दा हामीले त्यो भुल्न छोड्यौँ र नभुल्यौँ र ती छाप्रोको पनि याद भयो भने हामी जस्तै सबै सफल हुन्छ। माओवादी नेतृत्व लिएको तपाईँको जुन जुन के भन्छ त्यो विभाग छ, मन्त्रालय छ, त्यो मन्त्रालय पनि सफल हुन्छ। त्यसैले त म के भन्छ मान्यज्यूलाई भन्छु, नेपालमा सञ्चार जगतलाई अब हामीले नजिकबाट निहाल्न नसक्ने हो भने, हुन त यो प्रेस सेन्टरकै कार्यक्रम हो। अहिले 64-65मा तपाईँको खोडा तरबार गुन्डा राज थियो, अहिले कलमको राज चलिरहेको छ। हजुर, त्यसको समस्यामा हामी पनि परिरहेका छौँ। आज पत्रकार भनेर धेरै कुराको तपाईँको के अरे चाहिँ कुराहरू भइरहेको छ, धेरै कुरा त म नभनौँ, तर आज तपाईँको 10,000को 15,000को के भन्छ त्यो मोबाइल फोनले मान्छेको जिन्दगी सिद्ध्याइदिएको छ, डिप्रेसनमा पुर्याइदिएको छ।
हामी त्यो विषयमा फेरि पनि छलफल अर्को कार्यक्रममा छलफल गरौँला।
होइन, अनि त्यस कारणले गर्दाखेरि म टुङ्ग्याएँ।
मैले यहाँलाई सोध्न खोजेको
त्यस कारणले गर्दा त्यसलाई नियमन गर्नुपर्छ होला सम्बन्धित निकायले। त्यस कारणले गर्दाखेरिमा चाहिँ यो कुरालाई अनुशासन, एकले अर्कोको चाहिँ क्रिटिसाइज गर्ने बेलामा पहिलो कुरा चाहिँ अनुशासनमा रहनुपर्छ। त्यसले गर्दाखेरिमा चाहिँ त्यो कुरालाई मध्यनजर राखेर हामी अघि बढ्यो भने सबै सेक्टरमा चाहिँ हामीले सोचेर भने जस्तो हुन्छ। र गणतन्त्र नेपालमा स्थायी एउटा व्यवस्था हो र गणतन्त्र चाहिँ सुन्दर व्यवस्था हो भन्ने कुराको चाहिँ धेरै कोणबाट चाहिँ हुनुपर्छ। जसरी सधैँ भात मात्रै खाएर भएन नि, सधैँ तिहुन मात्रै दाल मात्रै खाएर भएन नि, हामी दसैँमा मासु खान्छौँ अनि नवमीको दिन कटेपछि लौ लौ बुढी आज त साग पका भनेर घरको बुढो बाले भन्छ, किनभने मासु मात्रै वाक्क भएर हो। त्यसले गर्दाखेरिमा चाहिँ सबै चिज मिल्यो भने मात्रै सुन्दर हुन्छ र मिठो हुन्छ भन्ने कुराको चाहिँ त्यो प्रुफ गर्नको निमित्त गणतन्त्र सुन्दर बनाउन हामी सबैको हात छ। र त्यही सम्झेर म एउटा सामान्य गाउँको नागरिकको नाताले त्यही सम्झेर मैले काम गरेँ। सम्बन्ध विराटनगर गाउँपालिका अब्बलै छ।
अब
चासो राख्दिनँ, मैले त्यो जान्दा नि जान्दिनँ, म नपढे मान्छे गाउँको, त्यसले यो अजमेसमा भनिदिए मात्रै। र मेरो गाउँको सामान्य मान्छेले हुन त अहिले मैले त्यही भएर भनेको थिएँ नि, चिया पसलमा चाहिँ ठुल्ठुलो बात हुन्छ, तर हाम्रो गाउँको जनताहरूले चाहिँ केन्द्रमा के हो भन्ने कुराको खासै धेरै बहस गर्दैन, किनभने हाम्रो गाउँका मान्छेहरू आफ्नो काममा व्यस्त छन्, आफ्नो भविष्य बनाउन व्यस्त छन्, आफ्नो गाउँ बनाउन व्यस्त छन्। त्यसले गर्दाखेरि त्यो धेरै चासो चिन्ता हुन्न। जसले चासो चिन्ता लिन्छ उसले काम गर्दैन, चिया पसलमा हुन्छ। त्यही भएर म हजुरलाई भने म चिया खाँदिनँ, यस कारणले म चिया खाँदिनँ। चिया खाने बानी परेपछि म बाहिर निस्केपछि म टोलको नेता पऱ्यो, सबैले चिया खाउँ चिया खाउँ भन्छ, 20-50 कप हुन्छ, स्वास्थ्यलाई फाइदा हुँदैन। चिया खाने बानी परेपछि म चिया पसलमा जानुपर्छ, अनि चिया पसलमा गएपछि 20 रुपियाँको चिया लिन्छ। त्यो मान्छेको सभ्यता हेऱ्यो भने उसले आफूले भात खाएको थालमा हात कुल्ला गर्ने सभ्यता पनि नजानेको मान्छे, कमसेकम त्यो भात खाएको थाल रछ्यानमा लगाएर राख्नुपर्छ भन्ने पनि सभ्यता नभएको मान्छेले अनि त्यसपछि गएर चिया पसलमा गएर 20 रुपियाँ चिया लिन्छ, एक घन्टा लाएर देशको सरकार 20 चोटि बनाउँछ, 22 चोटि गिराउँछ। त्यति धेरै सानो कुरा सुन्नुपर्छ भनेर पनि म चिया खान्न। त्यसले गर्दा त्यस्तो कुरा चाहिँ मेरो गाउँमा कमै हुन्छ। हजुर।
हस्, धन्यवाद।
के लाग्छ भन्नुहुन्छ भने माओवादी पार्टी को एउटा श्रृङ्खला पनि हेर्नु पर्यो होइन। 63-64 सालमा शान्ति प्रक्रियामा आइसकेपछि हामी लगातार 70 सालबाट तेस्रो पार्टीका रूपमा छौँ र जनताको पक्षमा उभिएर काम गर्ने सन्दर्भमा त्यसलाई टिकाएर काम गर्नको निम्ति यो संसदीय व्यवस्थामा गणितको पनि महत्त्वपूर्ण भूमिका हुँदो रहेछ। पहिलो कुरा हामी यहाँनिर स्पष्ट हुन जरुरी छ। अर्को कुरा मलाई के लाग्छ भने सापेक्षिक रूपमा हो 63-64 साल पछाडि माओवादी पार्टीप्रति जनताको जुन लेभलको विश्वास थियो त्यो विश्वासलाई हामीले कायम राखिराख्न सकेनौँ, टिकाउन सकेनौँ। टुटफुट विभाजनको विरासतबाट हामी गुज्रियौँ र हामीले हाम्रो अध्यक्ष प्रचण्डले भन्नुभयो जस्तै हामीले भुइँ छोड्यौँ होइन। भुइँ छोडिसकेपछि अब धेरै समस्याहरू आउँछन्, ती समस्याहरू आए। तर पछिल्लो समयमा आउँदाखेरिमा यो तेस्रो पटक अहिले गत गएको सरकारको नेतृत्व गरिरहँदाखेरिमा मलाई के लाग्छ भने प्रचण्डको नेतृत्वमा सरकारले जसरी प्रचण्डको नेतृत्वमा सुशासनको कामलाई अगाडि बढायो त्यसले गर्दा जनताको मन छुने कामै केन्द्रीय सरकारबाट भएको छ भन्ने म ठान्छु। र यसमा मलाई के लाग्छ भने त्यही गर्दाखेरिमा अहिलेसम्म हामीले एकदमै मैले मेजर समस्या कहाँनिर देखाएको छु भन्नुहुन्छ भने यत्रो धेरै राजनीतिक परिवर्तन भयो, राजनीतिक पुनर्संरचना भयो, तर प्रशासनिक पुनर्संरचनातिर हाम्रो ध्यान पुगेन। त्यो नपुग्नु हाम्रो पनि कमजोरी हो भन्ने म ठान्छु। त्यसकारण प्रशासनिक पुनर्संरचनातिर ध्यान पुग्न नसक्दाखेरिमा चाहे जसरी काम हुन सकिरहेको छैन र राज्य सत्तामा जुन ढङ्गले सरकारमा हामी गइराख्दाखेरिमा पनि इमानका साथ काम गर्दै गर्दाखेरिमा केही सकारात्मक परिणाम आएका छन्, आएका छैनन् भन्ने होइन, तर पनि के हो त भन्नुहुन्छ भने जुन ढङ्गको अपेक्षित त्यो अनुसार भएको छैन। म एउटा उदाहरण।
उन्नत चेतना हुन्छ। जस्तो रुसमा रसियन रिभोल्युसन भयो, त्यसको नेतृत्व लेनिनले गर्नुभयो। लेनिन रसियन जातिको हुनुहुन्थ्यो, जुन जातिलाई उहाँले उत्पीडित जाति, अप्रेसर नेसन भन्नुभएको थियो। चिनमा रिभोल्युसन भयो, क्रान्ति सम्पन्न भयो, त्यसको नेतृत्व माओले गर्नुभयो। मान हान जातिको हुनुहुन्थ्यो, आफ्नै हान जातिलाई उहाँले अहङ्कारवादी जाति, चौभिनिस्ट कम्युनिटी भनेर भन्नुभएको थियो। तर त्यो किन सम्भव भयो त? उत्पीडक जाति, अहङ्कारवादी जातिकै व्यक्तिबाट पनि क्रान्ति किन सम्भव भयो त? उहाँले आफूलाई सर्वहाराकरण गर्नुभयो, आफ्नै जातिलाई पनि मर्म प्रहार गर्नुभयो। उहाँले आफ्नै जाति छ अहङ्कारवादी भनिदिनु भएको छ, आफ्नै जाति छ उत्पीडक जाति भनिदिनु भएको छ। तर नेपालमा त्यस्तो देखिँदैन, नेपालमा त्यस्तो देखिँदैन। उत्पीडित जाति छ भन्छन्, उत्पीडित लिङ्ग छ अरे, उत्पीडित जाति छ अरे, उत्पीडित समुदाय छ अरे, उत्पीडक जातिको हो त भन्दैन। उत्पीडित जाति त दलित रहेछ, जनजाति रहेछ, मधेसी रहेछ, मुस्लिम रहेछ, उत्पीडक जातिको हो त, उत्पीडित जातिको हो त। रुसमा त रहेछ रसियन जाति, चिनमा त रहेछ हान जाति, नेपालमा को हो त? मैले भनिनँ। हो, यो भन्ने आँट
यो चाहिँ भोटको राजनीतिले गर्दा नबन्या हो कि?
हो, त्यो थाहा छैन। होइन, यो भोट चुनावी पोलिटिक्समा त सायद भोटको राजनीति पनि होला, जनयुद्धको बेलामा पनि भनेन नि त। केही केही नेताहरूले भन्नुभयो जे होस्, त्यत्र यसरी के भने जुनसुकै समुदाय, यो के अरे उत्पीडित समुदायको व्यक्तिमा त्यो उन्नत चेतना हुँदैन। उन्नत चेतना एडभान्स विकसित जातिमै हुन्छ र यसरी आउनुपर्ने हुन्छ। तर प्रोभाइडेड शर्त के हो भने उसले आफूलाई पुरा सर्वहाराकरण गर्नुपर्छ। बाहुन कम्युनिस्ट भएर, हिन्दू कम्युनिस्ट भएर हुनेवाला छैन, भएन। त्यसैले यो समावेशिताको जुन कुरा छ, आंशिक पनि जुन कुरा छ, थोरथोरै पनि जुन कुरा छ, यसलाई सही रूपमा सञ्चालन गर्नको लागि सही रूपमा उपयोग।